कस्तो हँसाउनु भएको हौ?
ए तपाईँलाई थाहा छ भने म तामाङ गीत गाइदिन्छु भर्खर म तपाईँको लागि।
ल गाउनु त एउटा।
गद जेवा जामे गद छार्दिम होइ पोङदे नामसाला आस्याङला वाला वाला ग्राम बै गद जेवा तोर तोर ला ला स्याउराङ बा हो यास्याङ हो यानी एला जामे पिनुवा किया पिनुवा हे यास्याङ हो यानी एला जामे पिनुवा किया पिनुवा पिनुवा क्या पिनुवा।
आपिन बा।
हट।
तपाईँ के हो?
म मान्छे हो, तपाईँ के होइन भन्दा?
मान्छे भन्न खोजेको होइन है, तपाईँ के खड्का हो? ए खड्का रहेछ तपाईँ त।
ल्यासो फ्याफुल्ला।
साथीहरू, डुप्लिकेट भेलु बाजेले चाहिँ धेरै नै हँसाउने भयो। ल
तामाङ मन पर्दिबा कि आपर्दिबा?
मन पर्दिबा। तपाईँ एकदम राम्रै हुनुभएको छ, बिल्कुल चक चक।
बेलाजी।
बेला
ल है साथीहरू, ल है, एकदम हास्य
राङसे बेलाजी।
अरू त बुझ्दैन यार,
व्यङ्ग्य चाहिँ एकदम रमाइलो टिकटक स्टार भेटुङ खड्काको।
कसम से अरू बुझ्दैन गाइज यार। त्यस्तो के कुरो गरे, के बोले नानी, के बोले?
बेलाजी।
बेल म बेल खान्न नि, म बेला खान्न नि, म पानी खान्छु बेला माथि पानी राखेर। ए तपाईँको बिहे भयो भनेको? ए मेरो बिहा होइन, मेरो गर्ल सुन्नुहोस् त, मेरो गर्लफ्रेन्ड छैन, एउटा बुढी छ यार।
त्यही त, अनि बिहे गर्नु भयो भनेको के?
अनि मलाई के थाहा पाउनु पर्छ, दुईजना तामाङ डाइलेक्ट बोलो भन्दैमा के सबै तामाङ जाने छ र यार?
अनि बोल्नु भइरहेछ त, अनि मैले अनि आउँछ होला भनेर नि।
होइन ना। सुङ्री मलाली ग्रामबारी पाउडर से, ग्रामबारी पाउडर से, छेउमा ब्राङमा छामेला अनुहार थे दर्शल छामे मेवा मेवा जेबा जेबा बन खाला अर्को लखे पन्तोबा, जेबा जेबा बन खाला अर्को लखे पन्तोबा। हो कि नै?
कहाँदेखि हो तपाईँ?
म दर्शकको मनदेखि।
तपाईँ घर भनेको हौ?
घर मेरो खाँदो काटेको ठाउँमा। मेरो दुईटा घर छ, एउटा स्वर्गमा, एउटा कपिलवस्तुमा।
सबैजना हाँस्नु है साथीहरू, सबैजना हाँस्नु।
नर्कमा?
ल ठ्याक्कै म्याच यार, अलग अलग यार, कति बोल्दो रहेछ यार। तपाईँको दाँत कहाँ गयो? मुसाले खाइदियो?
अँ।
मेरो दाँत पनि छैन त, हेर्नुहोस्। यी हट, मुखले पात्दो रहेछ यार।
अरे अच्छा, कति हँसाउनु भएको हौ?
छेर्न लाभा दुनियाँ से ngotasi, खाइतिला लासे छामे छाम थोतासी, खाइतिला लासे छामे छाम थोतासी, छेर्न लाभा दुनियाँ से ngotasi, पूर्वै सिलिलिङ जम्मान।
तपाईँको दाँत चाहिँ कसले खाइदियो नि?
दाँत तपाईँले ए नै मतलब मुसाले मुसाले। तपाईँ कति वर्षको हुनुभयो? नाबालिका हो?
कुन चाहिँलाई जवानीमा कुन चाहिँलाई किस खान गयो होला नि, एक मुर्को हानेको अनि झारिदियो होला अनि।
खतम पार गाइस। किस खा रे?
अँ।
होइन सुन्नुहोस् त, मान्छेले मलाई भन्छ कि यो मान्छेको भेलु बाजेको ओठ कालो छ भन्छ।
अँ।
ओठ कालो भएको
किन कालो छ अनि जवानीमा धेरै?
होइन न, मेरो ओठ कालो भएको त मेरो कसैले पनि किस खान नपर मेरो खिया लगाएर कालो भएको के? कस्तो कुरा गर्नु तपाईँ यार? अलग अलग मान्छेले भन्छ यो भेलु बाजेले दुनियाँ केटीले किस खायो भन्छ कि वास्तवमा त्यो होइन। मैले चुम्मा खाएको भनेको मैले मेरो मुख नजिक लगाएको भनेको त्यही ट्राफिकले लाइसेन्स चेक गर्दाखेरि, मापस चेक गर्दाखेरि यसो पुलिसको छेउमा गर्न पर्छ, अरू केही होइन कसम से भन्ने मान्नुहोस्।
ल कति रमाइलो चाहिँ टिकटक स्टार कमेडी भेलु बाजेको।
के बिटी हाँस्नु भएको हौ? धेरै हाँस्दा हाँस्दा पात फुस्केला, हाँस्दा हाँस्दा पात फुस्केला।
तपाईँ भेलु बाजेको दाइ हो?
भेलु बाजेको दाइ
यार नाति होला दाइ, कसरी भयो म?
दाइ होला हौ।
होइन न, कसले भनेछ यार?
दाइ नै
त्यसो भए के म तपाईँलाई म के परिजनको पनि भन्ने?
अनि तपाईँ त्यस्तै, भोइस पनि त्यस्तै छ, अनुहार पनि ठ्याक्कै त्यस्तै छ।
तपाईँ पनि त्यस्तो परिजनको जस्तो हुन्छ गर्छौ मैले के भनेर।
कति हाँस्नु।
BA pass.
खै बुढो, खै बुढो
छैन।
गयो, पहिलो गयो।
अब के गर्नु त अनि, उडाइदिइहाल्यो।
किन बुढोको पखेटा पलाएर?
होइन, अरूले उडाइदिइहाल्यो अनि के गर्नु त?
बुढो सम्हाल्न नसक्ने मान्छेले कसरी घर परिवार सम्हाल्ला यार? ठ्याक जिन्दगी यार।
के बुढालाई चाहिँ के समाएर के नाम्लोले बाँधेर राख्नु बुढालाई? उडेर गयो, भाग्यो गयो त अनि कसरी के गर्नु त अनि?
होइन, केटा मान्छेले पोल्ने जान्छ र यार, अलग अलग रद्दी कुरो गर्न मिल्छ र?
पहिला जाँदैन त अनि, लगेपछि पहिला गयो त अनि।
मेरो आँसु आइसक्यो साथीहरू हाँस्दा हाँस्दा।
होइन होइन न, त्यो बिल्कुल भन्न मिल्दैन होला।
हो त अनि।
के केटा मान्छेले कोही पहिलो गर्नु जान्छ र के दाउरो गर्नु त? रद्दी कुरो गर्न मिल्छ र? रद्दी कुरो होइन न, सुन्नु त, सुन्नु त, सुन्नु त, त्यो बिल्कुल भन्न मिल्दैन के?
गयो।
तपाईँले त बिल्कुल भन्न मिल्दैन होला। के केटा मान्छेले के पोले जान्छ र यार?
कति हाँस्ने,
बल्ल बल्ल रद्दी कुरो यार, हत्तेरीमा त यार।
ओ हो हो हो,
आयो।
सबै हाँसेर बस्छ। 24 वटा हान, 24 के प्लास्टिकको दाँत देखाएर हुन्छ तपाईँको दाँत पनि
गाइस, 24जना कम्प्लिट गरौँ न हौ, एउटा गेम जितेर जाने हो कि यो भोलि बाँचेको दाइलाई गेम जितेर जानु पर्यो कि गाइस आमा।
जित्छ मेरो नानीमा झर्छ होइन न? ओखो सुन्नु त, हत्तेरीमा त सुन्नु त, सुन्नु त, मेरो गेम विन झार्न सक्नुहुन्न होला भन्ने हाम्रो प्लान छ। हामीसँग बिल्कुल 6200 भ्युवर छन् भन्ने हाम्रो प्लान छ। 6200 डबल ट्याप गरेर पनि तपाईँ उठ्नै नसक्ने गरेर उत्तानो पर्नुहुन्छ भन्ने हाम्रो जानकारी छ त।
ए त्यस्तो कुरा घाममा सुकाउनु अहिले हाम्रो पनि
होइन, रातिमा सुन्नु त, सुन्नु त, रातिमा घाम पनि नलाग्नु पर्छ त।
अहिले फेरि तपाईँलाई चाहिँ उत्तानो पारेर सुताइदिन्छ हाम्रो
हत्तेरीमा त अर्काको बुढोलाई उत्तानो पार्छु भन्छ यार, के हो यार? लोक ग्वार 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 मलाई बचा यार, ग्वार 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 मलाई बचा, मसँग 20 लाख छैन, लौ न मलाई फसाई, नाबालिकाले मलाई फसाई, ग्वार ग्वार ग्वार।
कति हाँस्ने के, कति हाँस्ने, साह्रै त्यसै भए रमाइलो छ यो टिकटक।
के को यहाँ हो?
गाइस एउटा गेम जिताइदिनु हौ, अचम्मै यार, त्यो बाँचेको दाइले लास्टै हेपे हौ।
हाँसिहाल्यो के र? के अचम्मै
एउटा
होइन न, अखो अखो त्यसै गेम जितिन्छ र हामीलाई। अखो 46 6000 भ्युवर डबल ट्याप गर्नुपर्छ यहाँ। अंशु वर्माले पनि सक्दैन मलाई के। तर बिल्कुल तपाईँ नामले च्याक हुनुहुन्छ गर्छौ।
औ साह्रै दामी छ यार साथीहरू।
बोयफ्रेन्ड खोजिदिउँ
उडाउनु न त अनि ट्रक भयो त।
मैले उठाउने।
अँ
ए सुन्नुहोस् त, सुन्नुहोस् त,
भन्नुहोस् त।
मैले तपाईँलाई उडाएँ भने
ओके साथीहरू, यो भिडियो एकदम इन्ट्रेस्टिङ छ टिकटक स्टार रोबिन र एकजना बहिनीको, र तपाईँहरूले पनि हेर्नुहोला र हाँस्नुहोला।
उसले मलाई इन्काउन्टर गर्छ, इन्काउन्टर।
Okay, bye bye, see you next video again.